कुमार कट्टेलको जन्मदिनको अवसर पारेर चलचित्र लाज शरणम्को औपचारिक घोषणा गरिएको छ। अग्रज हास्य कलाकार हरिवंश आचार्यलाई साँची राख्दै टिभी सिरियल सक्किगोनीले शुक्रबार कथानक फिल्म बनाउने जनाएको हो। कुमारकै पटकथा लेखन तथा निर्देशन रहने फिल्मको प्रदर्शन आगामी महाशिवरात्रिको दिन फागुन 14 गते गर्ने तयारी छ। सुदीप बरालको छायाङ्कन रहने फिल्ममा अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले, कमलमणि नेपाल खुपीका बाउ, विजय बराल, माला लिम्बू र मुकुन्द श्रेष्ठको अभिनय हुनेछ। यो फिल्मबाट मुकुन्दले 12 वर्षपछि पुनरागमन गर्दैछन्। पत्रकार सम्मेलनमा आधा जति मात्र कलाकारको घोषणा गरिएको छ। प्रशान्त ताम्राकार, रेणु योगी, महेश त्रिपाठी पनि फिल्ममा जोडिएको कुरा यसअघि नै आएको थियो। यी कलाकारबारे औपचारिक घोषणा हुन बाँकी छ। थप 2-3 जना कलाकार फाइनल हुन बाँकी रहेको बताइएको छ। अभिनेता तथा निर्देशक कटेलले आफ्नो सिरियल र अभिनय यात्रामा साथ दिने सबैलाई धन्यवाद दिए। पछिल्लो समयका सिरियलले दर्शकलाई मनोरञ्जन दिने कुरामा भूमिका खेलेको उनले बताएका छन्। फिल्मको छायाङ्कन भदौदेखि काठमाडौँ र कर्णाली क्षेत्रमा गर्ने तयारी छ। फिल्म सामाजिक र हास्यव्यङ्ग्य कथावस्तुमा निर्माण हुने जनाइएको छ।